संविधान संशोधनको मुख्य एजेण्डा बनाएर रातारात सत्ता गठबन्धन गरेका प्रमुख दुई राजनीतिक दल नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधनको प्रक्रिया अघि बढाएका छन्। दुई दलले संविधानमा के के कुरा संशोधन गर्न आवश्यक छ भन्ने बारेमा छलफल गर्न संसदका अरू दलहरूसँग परामर्श गर्नका लागि कार्यदल बनाउने निर्णय समेत भएको छ। संविधानले नै राजनैतिक अस्थिरता निम्त्याएको भन्दै प्रमुख दलहरू संविधान संशोधन गर्नुपर्ने बताउँदै आएका छन्। गत असार 17 गते कांग्रेस र एमाले बीचमा भएको 7 बुँदे सहमतिको दोस्रो बुँदामा संविधान संशोधन गर्ने पनि उल्लेख छ। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमतिको उक्त बुँदामा लेखिएको छ। यही सहमति कार्यान्वयनका लागि सत्ता पक्षले कार्यदल बनाउने निर्णय गरेको हो। यसमा विगतमा संविधान सभा सभासद तथा संसद सदस्य रहिसकेका संवैधानिक कानूनका जानकार नेताहरू नै रहनेछन्। संविधान जारी भएको आगामी वर्ष 10 वर्ष पुग्ने भएकाले समयानुकूल पुनरावलोकन, परिमार्जन तथा संशोधनका लागि उक्त कार्यदलले शीघ्र काम थाल्नेछ। कार्यदलमा कांग्रेस र एमाले तर्फका 3-3 नेता रहनेछन्। उप प्रधानमन्त्री समेत रहेका शहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधान संशोधन गर्न सत्तारूढ दल कांग्रेस र एमाले कार्यदल बनाएर आन्तरिक रूपमा काम सुरु गरिसकेको पनि बताएका छन्। संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन कांग्रेस र एमालेको कार्यदल गठन भइसकेको छ। कार्यदलले सबै राजनैतिक दलसँग छलफल गर्छ। सबै दलहरूसँग गरेर नै संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ उनले भनेका छन्। तर कांग्रेस एमाले सहितका प्रमुख राजनैतिक दलहरूले संविधान संशोधनको विषय अघि सारेर जनतालाई झुक्क्याउन खोजेको निष्कर्ष प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले निकालिसकेको छ। उसले 7 बुँदे सहमतिलाई नै मान्ने देखाउने दाँत भन्दै आएको छ। यद्यपि संविधान संशोधन हुने परिस्थिति आएमा पेश गर्ने भन्दै उसले आफ्ना 3वटा एजेण्डा भने अघि सारेको छ। माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता रहेका अग्निप्रसाद सापकोटाका अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र विज्ञहरू सम्मिलित मन्त्रीपरिषद माओवादी केन्द्रको अहिलेको एजेण्डा हो। यस्तै नेकपा एकीकृत समाजवादीले संविधान संशोधन सुझाव कार्यदल गठन गरेको छ। स्थायी कमिटिको हालैको बैठकले उपाध्यक्ष प्रकाश ज्वालाको नेतृत्वमा कार्यदल बनाएको हो, जसमा गरिमा शाह, गणेश विक, बलदेव चौधरी, रामचन्द्र यादव, धनप्रसाद गौतम र राजन राई सदस्य रहेका छन्। साथै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि कांग्रेस र एमाले गत असार 17मा गरेको 7 बुँदे सहमतिमा उल्लेख रहेका संविधान संशोधनको कुरामा गम्भीर हुन पनि आग्रह गरेको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ लगायत कतिपय संविधानविद र नागरिक अगुवाहरूले संविधानको पुनरावलोकन आवश्यक भएको भन्दै धेरै समयदेखि नै बोल्दै आएका थिए। कानून व्यवसायीहरूको अग्रणी संस्था नेपाल बार एसोसिएसनले त केही समय अघि आफ्नो राष्ट्रिय सम्मेलनबाट नै संविधान संशोधन गर्नुपर्ने केही बुँदाहरू औपचारिक रूपमै पारित गरेर घोषणा पत्र पनि जारी गरेको थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले समेत राष्ट्रपति, उपराष्ट्रपति भूमिका सहित प्रदेश सरकारको संरचना र स्थानीय पालिका समेत घटाउनु पर्ने एजेण्डा अघि सारिसकेको छ। नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधनको विषयमा छलफलमा छन्। यद्यपि संशोधनका ठोस प्रस्तावहरू सार्वजनिक भएका छैनन्। गृहमन्त्री रमेश लेखकका अनुसार संविधान संशोधन संघीय लोकतान्त्रिक शासन व्यवस्था र समावेशितालाई बलियो बनाउनका लागि गर्न लागि छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिने बताउँदै आएका छन्। संविधानविदहरूले वर्तमान निर्वाचन प्रणाली महँगो र खर्चिलो भएको भन्दै यसमा सुधार आवश्यक रहेको पनि बताएका छन्। प्रतिनिधि सभा, राष्ट्र सभा र प्रदेश सभाका जनप्रतिनिधिको संख्या घटाउने र निर्वाचन प्रणालीलाई प्रभावकारी बनाउने विषयमा छलफल भइरहेको छ। संविधानमा संघीय संरचना सहित 3 तहका सरकारको व्यवस्था गरिएको छ। 3 तह बीचको समन्वयमा समस्या रहँदै आएकाले संघ, प्रदेश, स्थानीय तहको अन्तर सम्बन्धलाई स्पष्ट पार्न संविधान संशोधन आवश्यक देखिएको छ। यस्तै संविधानमा 13वटा संवैधानिक आयोगको व्यवस्था रहेको छ। केही आयोगहरूको प्रभावकारितामा प्रश्न उठ्दै आएकाले तिनीहरूको भूमिका पुनरावलोकन गर्न संविधान संशोधनको आवश्यकता रहेको बताउँदै आइएको छ। हाल 753वटा स्थानीय तह छन्। यो संख्या धेरै भएको भन्दै आलोचना भइरहेको छ। स्थानीय तहको संख्या घटाउने र वडाको संख्या बढाउने लगायतका विषयमा संविधान संशोधनको सम्भावना रहेको समेत नेताहरूले बताउने गरेका छन्। यस्तै उपराष्ट्रपतिको भूमिका विहीन रहेको भन्दै उनलाई राष्ट्रसभाको अध्यक्ष बनाएर भूमिका दिनुपर्ने आवाज पनि उठिरहेको छ। संविधान संशोधनको प्रक्रिया जटिल र संवेदनशील भएकाले यसमा सबै पक्षहरूको सहमति र समर्थन भने आवश्यक छ। त्यसैगरी जनता समाजवादी पार्टी लगायतका मधेसवादी दलहरूले भने संविधान नै पुनर्लेखन गर्नुपर्ने माग गर्दै आएका छन्।